प्रत्येक जन जन मन मनमा गगन थापा। अर्कालाई मात्रै आक्षेप लाउने होइन, हामी पनि सुध्रिनु जरुरी छ। नेपाली काङ्ग्रेसले पार्टीले नजिकको तीर्थ हेला भएको हामीले महसुस गरेको छौँ। देशले गगन थापा मागेको छ, विपक्षी दलहरूले गगन थापा भनेको छ, गाउँ गाउँमा गगनको जताकतै आवाज उठेको छ। नमस्ते, म शिव रिजाल, म प्युठानको पार्टी सभापतिको प्रत्याशी। म शेरबहादुर देउवाको ग्रुपबाट पार्टी सभापति लडेको थिएँ। अहिले म यो विशेष महाधिवेशन ठिक छ, परिवर्तन हामी पनि हुनुपर्छ र पार्टीलाई पनि आमूल परिवर्तन गरेर लानुपर्छ, अन्यथा देशले पनि निकास पाएको छैन र पार्टी पनि जन्जिरभित्र फसिरहेको छ। यो जन्जिरबाट निकाल्नको लागि हामी सबै 77 जिल्लाबाट हामी सबै आएका छौँ। यो हाम्रो उपस्थिति यो प्रतिनिधिमूलक भए पनि वास्तवमा आम नागरिकहरू, जेनजी साथी भाइ बहिनीहरू, यो हाम्रो एडल्ट लेभलका साथीहरू र बुढापाकाहरूको पनि यही कुरा छ कि पार्टी तानाशाह बन्दै गयो, एकाधिकार निर्णय गर्दै गयो, छलफल विधिलाई हटाउँदै गयो। त्यस कारणले गर्दाखेरि यो सबै प्रक्रियालाई ठाउँमा लिनको लागि, पार्टी पनि सच्चिनको लागि, हाम्रा अग्रज नेताहरूलाई पनि सच्याउनको लागि हामी जिल्ला जिल्लाबाट डेलिगेसनको रूपमा पनि आएका छौँ, महाधिवेशनको प्रतिनिधि रूपमा आएका छौँ, महासमितिका साथीहरू पनि आउनुभएको छ र देशको निकास र पार्टीलाई सुदृढ गर्नको लागि सबै यसै गरेर जिल्ला जिल्लाबाट आवाज उठेन, टोल टोलबाट, गाउँ गाउँबाट, क्षेत्र क्षेत्रबाट आवाज उठेन भने होइन पार्टी थप बदनाम हुँदैछ, नेताहरू थप निरङ्कुश बन्दैछन्। त्यस कारणले गर्दाखेरि बीपीले जे भन्नुभएको थियो कि सुकिला मुकिलाहरूको हाली मुहाली चल्यो भने सोझा साझा कार्यकर्ताहरू तिनीहरूको विरुद्धमा उठ्नुपर्छ र तिनीहरूलाई पनि सच्याउनुपर्छ र पार्टीलाई सही ढङ्गबाट अगाडि लानुपर्छ भन्ने जुन भनाइ थियो, अब यही बेला आएको छ। अब सबै तपाईँ हामी सबै मिलेर नेपाली काङ्ग्रेसलाई पनि राम्रो बनाऊ, हामी पनि राम्रो बनाऊ, अर्कालाई मात्रै आक्षेप लाउने होइन, हामी पनि सुध्रिनु जरुरी छ र अरूलाई पनि सुधारेर लाने हाम्रो प्रण छ। विकल्प त जुन नयाँ जेनेरेसनले जे दुईटा महामन्त्रीहरूले जुन उद्घोष गर्नुभयो, अब दुईटा महामन्त्रीको नेतृत्वमा पार्टीलाई अगाडि बढाउने हो, त्यसमा दुई मत छैन। अबको निकास नेपाली काङ्ग्रेसले पार्टीले नजिकको तीर्थ हेला भएको हामीले महसुस गरेको छौँ। देशले गगन थापा मागेको छ, विपक्षी दलहरूले गगन थापा भनेको छ, गाउँ गाउँमा गगनको जताकतै आवाज उठेको छ। गगन नै आएर यो देशको समस्याको समाधान गर्छ, पार्टीको पनि र देशको पनि निकास गर्नको लागि गगन थापा चाहिन्छ भनेर सबैले भनेको छ। तर हाम्रा आदरणीय नेताहरूले यो जुन अन्डर एस्टिमेट गर्नुभएको छ, यो गलत छ। त्यस कारणले गर्दाखेरि मैले भनिरहन पर्छ जस्तो लाग्दैन, प्रत्येक जन जन मन मनमा गगन थापा।